रङहरुको पर्व फागु अर्थात् होली आज तराईमा मनाइँदै धनुषा र महोत्तरीमा भोलि र पर्सि मनाइने होलीको मौलिक पक्ष भने हराउँदै गएको संस्कृतिविदहरूको बुझाइ। परराष्ट्रमन्त्री श्रेष्ठ चीनको 9 दिने भ्रमणको लागि बेइजिङमा बिआरआइ परियोजना कार्यान्वयनबारे छलफल हुने, गैरभन्सार अवरोध हटाउन निजी क्षेत्रको सुझाव। नागरिकको क्रयशक्ति कमजोर हुँदा बजारमा वस्तुको माग बढ्नै सकेन, 6 खर्बभन्दा बढी रकम बैंकमा थुप्रियो, वैध प्रक्रियामा नरहेको रकम कर लगाएर बाहिर ल्याउने सरकारी प्रयास। दक्षिणी गाजाको अल-अमल र नासेर अस्पतालमा इजरायली सेनाको घेराबन्दी, उत्तरी क्षेत्रको अल-शिफा मेडिकल कम्प्लेक्समा एक हप्तादेखिको आक्रमण जारी। र T20 series अन्तर्गतको पहिलो खेलमा नेपालले आज आयरल्यान्ड उल्फसँग प्रतिस्पर्धा गर्ने। एसिया कप छनौट अघिको सिरिज महत्त्वपूर्ण रहेको कप्तान रोहितको भनाई। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। रङ र सद्भावको पर्व होलीमा यति बेला अवध क्षेत्र अर्थात् अवधि भाषा र संस्कृतिको बाहुल्यता रहेको पश्चिम तराईको सहर नेपालगञ्ज पनि रङमय बनेको छ। रङहरूको पर्व फागु अर्थात् होली आज तराईमा मनाइँदैछ। पहाडी क्षेत्रमा मनाएको भोलिपल्ट तराईका जिल्लामा यो पर्व मनाउने प्रचलन छ। पहाडी जिल्लामा फागुन शुक्ल पूर्णिमाका दिन
केही वर्ष अघिसम्म होली सुरु हुन 8-10 दिन अघिदेखि नै गाउँघरमा गुन्जिने रघुवीरा गीत आजभोलि निकै कम सुनिन थालेको छ।
होली मनाइन्छ भने साँझ अष्टमीका दिन गाडिएको चिर ढलाई दहन गरेपछि सम्पन्न हुन्छ। तराईका जिल्लामा आज रङ अबिर दलेर शुभकामना साटासाट गर्दै विभिन्न गीत गाउँदै होली पर्व मनाउने गरिन्छ। असत्यमाथि सत्यको विजयको हर्षोल्लासका रूपमा होली मनाइन्छ। हिरण्यकश्यपले विष्णुभक्त छोरा प्रहलादलाई भस्म गर्ने उद्देश्यले अग्निमा नजल्ने वरदान पाएकी होलिकासँग अग्निमा राखेपछि होलिका स्वयं भस्म भएको तर प्रहलाद सकुशल रहेको खुसियालीमा होली मनाउन थालिएको किंवदन्ती रहेको छ। यो पर्वलाई तराईमा फगुवा पनि भन्ने गरिन्छ। आपसमा रङ तथा अबिर दल्ने शुभकामना साटासाट गर्दा यो पर्वले समाजमा सद्भाव तथा आपसी मेलमिलाप पनि बढाउँछ। होलीमा जोगिराको तालमा रमाइलो गर्ने प्रचलन पनि छ। रङ र सद्भावको पर्व होलीमा यति बेला अवध क्षेत्र अर्थात् अवधि भाषा र संस्कृतिको बाहुल्यता रहेको पश्चिम तराईको सहर नेपालगञ्ज पनि रङमय भएको छ। विविधताले भरिएको नेपालगञ्जमा होलीले गाउँ सहर रङ्गीन भइरहँदा अवधि संस्कृतिका जानकारहरू भने चिन्तित देखिएका छन्। मौलिक पक्ष हराउँदै गएको उनीहरूको बुझाइ छ।
वर्ष अघिसम्म होली सुरु हुन 8-10 दिन अघिदेखि नै गाउँघरमा गुन्जिने रघुवीरा गीत आजभोलि निकै कम सुनिन थालेको छ।
अरे पहली होली अवधमा खेलन, पहली होली अवधमा खेलन, राम लक्ष्मण की जोड़ी सिर धरे मुकुट खेले होरी।
समूह बनाएर युवादेखि बुढापाकाहरू ढोल, मुजुरा, हार्मोनियम, डम्फु तथा झ्याली बजाउँदै रघुवीरा गाएर रमाइलो गर्ने यस्तो परम्परा र शैली आजभोलि भेट्नै मुस्किल छ। रघुवीरा र जोगिराको लयमा हाँसो ठट्टा गर्ने र भजन तथा चुड्कामा व्यङ्ग्य गर्ने सांस्कृतिक रङ्गलाई ओझेलमा पार्ने खालका गतिविधि देखिन थालेपछि पुरानो पुस्तामा आफ्नो संस्कृति हराउने हो कि भन्ने चिन्ता छ।
अहिले रोजी रोजगार शिक्षा र व्यवसायले गर्दाखेरि व्यक्ति अलि बिजी भयो, त्यसकारण यो पर्वलाई मनाइन्छ, तर काहीँ सांकेतिक रूपमा जस्तो पनि प्रतीक भइराखेको हुन्छ।
सांस्कृतिक विविधताले भरिएको नेपालगञ्जमा होली कुनै समुदाय विशेषको भन्दा माथि उठिसकेको छ। अहिले यो पर्व सबै समुदायका लागि मित्रतासँगै सद्भावको प्रतीक बनेको छ।
सबैलाई एकनाथ नै बनाउने गर्छ। एउटा कलरमा चाहिँ हामीलाई मिसाएको हुन्छ, कलर जस्तै हामीलाई रङ्गिन बनाएको हुन्छ। त्यस कारणले चाहिँ मलाई चाहिँ धेरै मनपर्ने भनेको चाहिँ होली चाडपर्व हो।
एकदमै मनपर्छ, किनभने तर मैले चाहिँ बाहिर होलीमा रङ्गिन रूपमा त्यसरी होली मनाउन चाहिँ पाउँदिनँ, मेरो अफिसको कामले गर्दा छुट्टी मिल्दैन।
नेपालगञ्जमा होलीको सद्भाव यति ठुलो कि हिन्दूहरूको यो पर्वमा मुस्लिम समुदाय पनि उत्तिकै प्रेमका साथ रमाइरहेको देख्न सकिन्छ।
मलाई मनपर्ने भनेको चाडपर्व भनेको नै धेरै होली नै हो, किनकि सबै साथीभाइहरू मिलेर खेल्न मिल्छ। अब नराम्रो सोच्ने त नराम्रो पनि सोच्छन् कसैले, तर राम्रो गरेर मनाउने हो भने होली भनेको धेरै राम्रो चाडपर्व हो। त्यही भएर मलाई होली चाहिँ धेरै मनपर्छ।
नेपालगञ्जको होलीमा देखिने दृश्यले यो पर्वलाई साँच्चै सद्भाव र एकताको रूपमा यसको गौरव बढाएको छ। यसका साथै नयाँ पुस्ताले आफ्नो मौलिक शैली र संस्कृतिलाई पनि जोगाउँदै लान सके यहाँ मनाइने होलीको महत्त्व अझै बढेर जानेछ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
तराईमा फागु पूर्णिमाको भोलिपल्ट होली मनाउने चलन भए पनि जनकपुर धाम सहित मिथिलाञ्चल क्षेत्रमा भने मङ्गलबार र बुधबार मात्रै यो पर्व मनाउने भएको छ। धनुषा र महोत्तरी बाहेकका तराईका जिल्लामा आज होली मनाइँदैछ भने जनकपुर धाम सहित मिथिलाञ्चल क्षेत्रमा मङ्गलबार र बुधबार होली पर्व मनाउन लागि हो। तराई मधेसका अधिकांश क्षेत्रमा पूर्णिमाको भोलिपल्ट होली मनाउने चलन भए पनि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा अन्तर्गृह परिक्रमा सम्पन्न भएको भोलिपल्ट मात्रै मनाउने गरिएको छ। कतिपयले मङ्गलबार माछा मासु नखाने हुँदा बुधबार समेत होली मनाउने तयारी छ। रङहरुको पर्व होली नेपालमा हिजो र आज हर्षोल्लासपूर्ण रूपमा मनाइँदैछ। थरीथरीका रङ आपसमा दलेर होली मनाइन्छ, तर यस्ता रङ र होलीका बेला गरिने खानपिनका कारण स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ भनेर चाहिँ कमैले मात्र ख्याल गर्छन्। हिजो हामीले रङले पार्ने असर, होली खेलेपछि गर्नुपर्ने अनुहारको स्याहार र पूर्व सावधानीका उपायबारे जानकारी दिँदैछौँ।
होलीमा रङ दल्नु अघि छाला तथा आँखाको सुरक्षामा ध्यान नदिने हो भने विभिन्न स्वास्थ्य समस्या निम्ताउन सक्छन्। चिकित्सकका अनुसार रङहरूमा हुने विभिन्न रसायनका कारण छाला चिलाउने, पोल्ने र एलर्जी हुनेदेखि कपालबाट रसायन शरीरमा छिरेर थप असरसम्म गर्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुपर्छ।
सुरुमा तपाईँले मोइस्चराइजर्सहरू हैन, जस्तो भास्लिन, नरिवलको तेल, इभन तपाईँले तोरीको तेल अथवा जैतुनको तेल लगाएर पहिला त्यो लगाएर प्रयोग गर्न सक्नुहुन्छ एक। अर्को चाहिँ पुरा बाउला लुगा लगाउने क्या, क्याप लगाउने हैन, पुरा बाउला लुगा लगाउने, शरीरमा नपरोस्। तपाईँ चिल्लो लगाएर तपाईँले रङ लगाएपछि त्यो भित्रसम्म बस्न पाउँदैन। छाला र रङको बिचमा एउटा ब्यारियर बस्छ नि हैन, एउटा तह बस्छ, त्यसले गर्दा भित्रसम्म जान दिँदैन। चर्याएको छ, पोलेको छ, बिमिराहरू आएको छ, फोका आएको छ, ठुल्ठुलो खालको डन्डीफोरहरू आएको छ, रङले गर्दा आँखा वरिपरि, मुख वरिपरि, नाक वरिपरि, जो संवेदनशील अङ्ग वरिपरि परेको छ भने चाहिँ त्यसले तपाईँलाई चाहिँ बढी असर गर्न सक्छ। त्यस्तो हुँदाखेरि तपाईँले चिकित्सकको सल्लाह लिन सक्नुहुन्छ। नत्र सामान्य कलर मात्रै चेन्ज छ भने चाहिँ मनतातो पानीले हल्का आफैले बिस्तारै बिस्तारै नघोटिकन आफैले पखाल्न सक्नुहुन्छ।
यसैगरी होलीका बेला खानपानमा समेत सावधानी अपनाएको पाइँदैन। बढी चिल्लोयुक्त खाना तथा मदिरा, भाङ, धतुरोको प्रयोगले ग्यास्ट्रिक हुने, छाती तथा मुटु पोल्नेदेखि हृदयघात, मस्तिष्कघातसम्मको जोखिम हुने चिकित्सकको भनाइ छ। अझ दीर्घरोगीलाई यसको बढी जोखिम हुन्छ।
यसमा चाहिँ माछा मासुको र चिल्लो खानेकुराहरूको एउटा पाटो छ हैन, किनभने यो अत्याधिक मात्रामा सेवन हुन्छ अब यो पर्वको रूपमा भएको हुनाले, र यसले चाहिँ विशेष गरेर छाती पोल्ने, मुटु पोल्ने, ग्यास्ट्रिक गराउने, झाडापखाला, बान्ताको समस्याहरू ल्याउँछ। धुम्रपान, मद्यपानको कुरा आयो हैन, यिनीहरूले ग्यास्ट्रिक गराउने छँदैछ, शरीरमा मांसपेशी दुख्ने पछि त्यो सेवनपछि, र त्यसपछि धेरै खालका रोगहरू निम्ताउन सक्छन्, जस्तो उच्च रक्तचाप, मधुमेह हैन, स्ट्रोक, हृदयघात, यी समस्याहरू ल्याउन सक्ने सम्भावना हुन्छ। र भाङ धतुरो जस्तो कुराहरूले त झन् साइकोलोजिकल मानसिक समस्याहरू ल्याउँछ।
रमाइलो गर्ने नाममा स्वास्थ्यको ख्याल नगर्दा त्यसले दीर्घकालीन समस्या निम्त्याउन सक्छ। त्यसैले यसका लागि पहिले नै सचेत रहनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। रङहरुको पर्व फागु पूर्णिमा अर्थात् होलीको राम्रो पक्ष तपाईलाई के लाग्छ?
आपसमा भातृत्व निर्माण गर्ने र एकताका लागि चाहिँ एक आपसमा माया साटासाट गर्ने पर्वका रूपमा लिन्छु।
अरू बेला मान्छे सबै बिजी हुन्छ, अरू यो बेला यो होली फेस्टिभलमा चाहिँ हामी सबै आफ्नो फ्यामिलीहरू भेट हुन्छौँ, रमाइलो हुन्छ।
साथीभाइहरूसँग जमघट भेटघाट हुने भएर एकदमै त्यही नै राम्रो लाग्छ।
सबैजनासँग भेटघाट हुने, खेल्ने, खाने, मिठो रमाउने वर्ष दिनको होली हो।
आत्मीयता बाँड्ने, साटासाट गर्ने, खालको चाहिँ यसको चाहिँ राम्रो पक्ष चाहिँ त्यो जस्तो लाग्छ।
एकअर्का साथीभाइहरू भेटेर टक्क कलर सलर गर्ने, रमाइलो गर्ने, त्यही एउटा बेस्ट पार्ट लाग्छ मलाई चाहिँ।
नाचगान, तपाईँको मिठो मिठो पकवान खाएर बस्छन्, रमाइलो गर्छन्, त्यो चिज चाहिँ अलिक रमाइलो पक्ष लाग्छ।
आपसी सद्भाव, अब मेलमिलापको सन्देश पनि हो।
होलीकै पावन अवसर पारेर मान्छेहरू मेलमिलाप गरेर गले मिलेर जुन शत्रुतालाई खतम पार्छ, सबभन्दा राम्रो पक्ष यसलाई नै भन्छु म।
सबैजना रमाइलो गर्नुहुन्छ, हामीलाई त्यही खुसी लाग्छ।
रङहरूको पर्व भन्ने बित्तिकै तपाईँको एउटा उत्साह र उमङ्ग सँगसँगै कतिपय मान्छेहरूको भित्री मन पछाडिको पिल्सिएको छ भने यसले चाहिँ अलिक बढी उत्साह र उमङ्ग दिन्छ र यसले आत्मीय सम्बन्ध बढाउनलाई बढी प्रगाढ गर्छ।
आपसमा हामी सबैसँग भेटघाट हुन्छ, रमाइलो हुन्छ।
शत्रु नै भए तापनि यो होलीको दिनमा चाहिँ एउटा एकचोटि अङ्गमाल गरेर हामीले एउटा रङ लगाएर राम्रोसँग एउटा स्वागत गरिने पर्व हो।
रङ रङ्गरङ्ग गर्दै रमाउँदै नाच्दैछन्, त्यही हो राम्रो पक्ष।
जसरी हामी एकअर्कालाई रङ दलेर पर्व मनाउँछ, त्यसै गरी हाम्रो भाइचारा आत्मीयता बढ्छ।
रमाइलो पनि रङ्गिन पनि छ जीवन भन्ने चाहिँ एउटा सन्देश हो।
फ्यामिलीदेखि लिएर साथीभाइ सबैजना चाहिँ सँगै यो पर्वलाई एकदम उत्साहपूर्वक सेलिब्रेसन गर्ने गर्छन्।
होली फेस्टिभल चाहिँ कलरको फेस्टिभल हो, जसलाई चाहिँ हामीले ह्याप्पिनेसको रूपमा लिइरहेका हुन्छौँ।
उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ 9 दिन लामो चीन भ्रमणका लागि बेजिङ प्रस्थान गरिसकेका छन्। उनी त्यहाँ रहँदाखेरि बिआरआई परियोजना कार्यान्वयनका बारेमा छलफलमा जुट्नेछन्। उनले त्यहाँ चिनिया नेताहरूसँग भेटघाट गर्नेछन्। चिनिया समकक्षी वाङ यीको निमन्त्रणामा भएको यो औपचारिक भ्रमणमा ठूला परियोजनामा चीनको सहयोगका साथै चिनिया ऋणलाई अनुदानमा रूपान्तरण गर्ने लगायतका विषय नेपालको प्राथमिकतामा पर्नेछन्।
उद्घाटन भएर पनि सञ्चालनमा आउन नसकेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि लिइएको चिनिया ऋण अनुदानमा परिणत गर्न पहल गर्नुपर्ने विषयमा नेपालमा बहस भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि यो विषयलाई विभिन्न मञ्चमै उठाउने गरेका छन्। त्यसैले यसपटक उपप्रधान तथा परराष्ट्र मन्त्रीको चीन भ्रमणका अवसरमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण तथा चिनिया विमान खरिद गर्दाको ऋण मिनाहका लागि कूटनीतिक पहल हुन सक्ने अनुमान गरिएको छ। छिमेकी मुलुक चीनसँग आर्थिक सहयोग लिने विषयसँगै आफ्नो आवश्यकता अनुसार योजना पनि प्रस्तुत गर्न सक्नुपर्ने कूटनीतिका जानकारको भनाइ छ।
चीनका कुनै सहरबाट अथवा विभिन्न सहरहरूबाट पोखरा सिधा हवाई उडान र त्यो पर्यटकहरूको आगमन आवागमन गराउने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यसले त्यो एयरपोर्ट चल्दै जान्छ, त्यसपछि बिस्तारै अरू अन्तर्राष्ट्रिय उडानहरू पनि हुँदै जान्छन्। विमानस्थललाई सञ्चालन गर्ने कुरामा बढी फोकस हुनु पर्यो। ऋणको नेगोसिएसन गर्दै जाउँला, त्यो आग्रह गरौँला पनि, तर त्योभन्दा बढ्ता त र ऋण मिनाए नै भयो, तर जहाँ चलेन भनेदेखि त ऋणै नभए पनि त त्यहाँ चाहिँ त्यसको मेन्टेनेन्सदेखि लिएर यावत कुराहरूमा त नेपाल त समस्यामा परिरहेको हुन्छ।
चीनको महत्वाकांक्षी परियोजना Belt and Road Initiative BRI सम्झौता भएको वर्षौंसम्म कार्यान्वयन नभएको अवस्थामा परराष्ट्र मन्त्री श्रेष्ठले चीन भ्रमण गर्दैछन्। त्यसका साथै पारवाहन सम्झौता कार्यान्वयन, नेपाल चीन व्यापार घाटा र सीमा सुरक्षाका विषय यस भ्रमणमा छलफल हुनेछन्। यसका साथै वैशाखमा हुने लगानी सम्मेलनमा चिनिया पक्षको सहभागिता र ठूला आयोजनामा चिनिया लगानी भित्र्याउने विषय यस भ्रमणको महत्त्वपूर्ण पक्ष हुन्।
होइन, अब चाइनिजले गर्दैला भनेर मात्रै पनि बस्नु भएन हामीले। अब चाइनिजहरूको चाहिँ नि अहिले मुख्य कारण चाहिँ नि यो अलिकति रिभाइभल चाहिँ नि स्टेज चाइनाको नआइसकेका हुनाले ढिलो भएको हो कि जस्तो लाग्छ मलाई। हामीले आशावादी भएरै बस्नुपर्छ। चाइना किन हाम्रो एकदम घनिष्ठ मित्र राष्ट्र हो। हाम्रो चाहिँ जस्तो इन्डियाको ट्रेडिसनल रिलेसनसिप हामीसँग छ, त्यस्तै चाइनाको पनि छ।
बिआरआई परियोजना कार्यान्वयनको विषयलाई लिएर केही समय अविश्वासको वातावरण सिर्जना भएकोमा परराष्ट्र मन्त्री स्तरीय यो भ्रमणले आपसी विश्वास बढाउने अपेक्षा गरिएको छ। मन्त्री श्रेष्ठको भ्रमणका क्रममा कुनै सम्झौतामा हस्ताक्षर गर्ने योजना पनि छैन। सुरुमा चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गर्ने उपप्रधानमन्त्री श्रेष्ठले बेजिङपछि चीनका विभिन्न प्रान्तमा राजनीतिक भेटवार्ता पनि गर्नेछन्। उनले चैत्र 18 गतेसम्म चीनका विभिन्न सहरको घुमघाम तथा कार्यक्रममा सहभागी हुनुका साथै मानसरोवरको यात्रा पनि गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री श्रेष्ठ चैत्र 19 गते नेपाल फर्किने कार्यक्रम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ।
परराष्ट्र मन्त्रीको चीन भ्रमणका अवसरमा नेपालमा चिनिया लगानी भित्राउने र नेपालसँग जोडिएका नाकामा भइरहेका गैर भन्सार अवरोध हटाउने विषयलाई जोड दिन निजी क्षेत्रले माग गरेको छ। चीनसँगको व्यापार घाटा बढ्दै गएको छ भने चीनले नेपालका 8000 वस्तुमा शून्य भन्सार सुविधा दिएको भए पनि नेपाली व्यवसायीले त्यसको उपभोग गर्न पाएका छैनन्। व्यापार सहजीकरण र नाकाका पूर्वाधारमा लगानी बढाउनुपर्ने सुझाव निजी क्षेत्रको छ।
हामीले निर्यात बढाउनु पर्यो। नेपाली वस्तुहरू चीनतर्फ बढाउन सक्यो भने त्यसले व्यापार घाटा कम गर्ने र त्यसले रोजगारीको पनि सिर्जना नि गर्ने र विदेशी मुद्रा पनि आर्जन गर्ने। त्यस कारणले हामीले निर्यातमा पहिलो जोड दिनु पर्यो। दुईमा भने चिनिया लगानीहरू चाहिँ नेपाल भित्राउन सक्यो भने चाहे त्यो कृषिको क्षेत्र होस्, चाहे पर्यटन होस्, चाहे ऊर्जामा होस्, यसले रोजगारी सिर्जना गर्ने र नेपालीहरूलाई नेपालको राजस्वमा ठुलो टेवा पुग्ने।
पछिल्लो 8 महिनामा चीनबाट 1 खर्ब 94 अर्ब रुपैयाँको वस्तु आयात भएको छ। निर्यात भने 1 अर्ब 95 करोडमा सीमित छ। नेपालले चीनबाट मेसिनरी सामान, लत्ता कपडा, स्मार्टफोनदेखि खाद्यान्न र फलफूल आयात गर्दै आएको छ। त्यस्तै नेपालबाट गलैँचा, पास्ता, फेल्ट तथा हाते कागज निर्यात हुँदै आएको छ। चीनले खोज्ने गुणस्तरको मापदण्ड पहिलाउन नसक्दा निर्यात बढाउन नसकेको निजी क्षेत्रको भनाइ छ। नेपाल चीन व्यापार तथा पारवाहन सम्झौताले द्विपक्षीय व्यापारका लागि 6वटा नाका स्वीकृत गरे पनि तातोपानी र रसुवा नाकाबाट मात्रै व्यावसायिक कारोबार हुने गरेको छ। भारतपछि सबैभन्दा धेरै वस्तु आयात गरिने मुलुक चीन भए पनि निर्यातमा भने 8औं नम्बरमा छ। तेस्रो पटक सरकारको नेतृत्व गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले यो 15 महिनामा 3 पटक सहयात्री परिवर्तन गरे। उनले तेस्रो कार्यकाल सम्हाल्दा नै साँच्चीकै काम गरेर देखाउने बाचा गरेका थिए। सुशासनको प्रतिबद्धता त दाहालले थेगो जस्तै बन्ने गरेको छ, तर धोकै धोकाको सत्ता राजनीतिको घेरा बनाएका प्रधानमन्त्रीले पद टिकाउनकै लागि अनेक दबावको सामना गर्नु परेको छ। प्रधानमन्त्री दाहाल के कस्ता दबावको घेरामा छन् त?
प्रधानमन्त्री पुष्पकमल दाहालले तेस्रो पटक सरकारको नेतृत्व हात पारेपछि तीनवटा गठबन्धन बनाए। तेस्रो पटक नै विश्वासको मत लिएका छन्। पहिलोमा झन्डै 100% अर्थात् 268 मत पाएका प्रधानमन्त्रीमाथि सांसदहरूको गणितीय विश्वास भने घट्दो छ। तेस्रो पटक आइपुग्दा त उनलाई सहज बहुमत जुटाउन निकै कसरत गर्नु पर्यो। सत्ताको खेलमा निकै माहिर मानिएका प्रधानमन्त्री दाहालले अहिले कुर्सी टिकाउने धेरै नै दबावको सामना गर्नु परेको देखिन्छ। दाहालका सामु पहिलो दबाव भनेको जसरी पनि सत्ता गठबन्धन जोगाउनु हो। आफ्नो पार्टीको जम्मा 32 सिट छ। त्यसलाई उल्टाइ पल्टाइ गरिरहँदा प्रधानमन्त्रीलाई 138 सांसदको बहुमत कायम राख्नुपर्ने दबाव छ। सुशासनको नारा दोहोऱ्याइरहने दाहालले सहकारी विवादमा जोडिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सदनदेखि सडकसम्म बचाउ गर्दै हिँड्नुपर्ने बाध्यता त्यसैको उपज हो। विवादमा आएका आफ्नै हौन् वा गठबन्धन दलका मन्त्रीहरू बेलगाम जस्तै हुँदा त्यसलाई न रोक्न सक्ने न त जिम्मा लिन सक्ने अवस्था प्रधानमन्त्री सामु छ।
हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
रासोपाका मान्छेहरू खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेर हिँडेका छन्। तर कसैले एउटा चिरकोटमा हालेको उजुरी, प्रहरी कार्यालयको ड्रयरमा बसेको उजुरीमा राजीनामा दिने चिज माग्ने नेपाली काङ्ग्रेस, जो अस्तिसम्म झन्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो, अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिँदै तिनै मन्त्रीहरू पो देख्छु म त।
प्रधानमन्त्री आफैले पनि केही गर्नुपर्नेछ भनेर बारम्बार प्रतिबद्धता जनाइरहेका छन्। आफ्नै बाचा र न्यूनतम साझा कार्यक्रम तथा संकल्प कार्यान्वयनमा लैजान पनि उनीमाथि त्यति सजिलो छैन। अर्कोतिर सङ्घमा बल्ल तल्ल सत्ताको भागबण्डा मिलाएका प्रधानमन्त्री दाहाललाई सातवटै प्रदेशमा सत्ता भाग मिलाउन अर्को दबाव छ। प्रदेशमा सामान्य विवाद देखिए त्यसको असर सिधै सङ्घीय सरकार जोखिममा पर्नेछ। यस्तै उनले आफैले पुरा गर्न चाहेको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई टुङ्गोमा पुर्याउनु छ। पहिले एमाले रोकेको र अहिले काङ्ग्रेसले अत्तो थापेको टिआरसीले प्रधानमन्त्री दाहाललाई बेसरी नै च्याप्ने देखिन्छ।
यसबाहेक बहुरङ्गी विचारका दलहरूलाई लिएर हिँडेको सरकारले सदनलाई बिजनेस दिनेदेखि संघीयता कार्यान्वयनका विषय सल्टाउनु पर्ने चर्को दबाब छ। प्रधानमन्त्रीमा टिक्न दाहालले कहिले काङ्ग्रेस त कहिले एमालेसँग काँध फेर्दा धोका र अविश्वासको आरोप प्रत्यारोप चलिरहेकै छ। यो स्थितिमा धोका खाएकाहरू जुनसुकै बेला पनि मिल्न सक्छन् भन्ने प्रधानमन्त्री दाहाललाई थाहै छ। त्यसैले धोका पाएकाहरूलाई एक हुन नदिनु उनले सामना गरेको अर्को दबाब हो। अर्थतन्त्रको अप्ठ्यारोलाई चिर्नै पर्ने र निजी क्षेत्रलाई विश्वासमा लिने विषय पनि सजिलो देखिन्न। यी तमाम अवस्थाबाट बाहिर आउन प्रधानमन्त्री पुष्पकमल दाहालले निकै ठूलो दबाब पार गर्नै पर्नेछ।
राजनैतिक नेतृत्वले सत्ताको अङ्कगणित पुर्याउन आफ्ना आदर्श र मूल्य मान्यतालाई त छाड्छन् नै, कानुनी छिद्र समातेर आफ्नो स्वार्थ अनुकूल निर्णय पनि गर्छन्। त्यसको एउटा उदाहरण हो टिकापुर घटनामा दोषी ठहर भई जेल सजाय भोगिरहेका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई कैद माफी दिने अघिल्लो सरकारको निर्णय। तर सर्वोच्च अदालतले चौधरीको सजाय मिनाहा गर्ने सरकारको निर्णयमाथि प्रश्न उठायो। यतिसम्म कि सर्वोच्चले फैसलाको पूर्ण पाठमा समेत चौधरीको सजाय माफीको प्रयासलाई राजनैतिक सौदाबाजी भनेर उल्लेख गर्यो। यस्तो माफी मिनाहा संविधान, कानुन र न्यायका मान्य सिद्धान्त समेतको विपरीत हुने सर्वोच्चले जनायो। तर यसले प्रधानमन्त्री सहितका नेताहरूलाई कुनै फरक परेन। हुन त प्रधानमन्त्रीले हरेक भाषणमा सुशासनका प्रतिबद्धता छुटाएका छैनन्, तर व्यवहारमा गठबन्धनको जोड घटाउकै पीरमा परिरहे प्रधानमन्त्री। त्यसैले नागरिक उन्मुक्तिका हरेक शर्त उनले मानिरहे। उन्मुक्ति पार्टी सरकारमा समेत सहभागी भयो। अहिले गठबन्धन फेरिएको छ। प्रधानमन्त्री दाहालले फेरि पनि संसद बैठक र सार्वजनिक भाषणमा सुशासनका कुरा गरिरहेका छन्। विवादित व्यक्तिलाई सरकारमा सहभागी नगराउने भनिरहेका छन्। तर त्यो प्रतिबद्धता गठबन्धनको गणितका सामु फिक्का भइरहेको छ। किनभने उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका हरेक शर्त मान्न तयार छन्। गत वर्ष काङ्ग्रेससँग गठबन्धन गर्दा जसलाई गृह मन्त्रालय दिन तयार थिएनन्, अहिले सत्ताको हिसाब मिलाउन उही व्यक्तिलाई उपप्रधान सहित गृह दिए। पहिलो पटक जे विवादलाई देखाएर रोकिएको थियो त्यो त सत्ताका अघि सामसुम भइहाल्यो। अहिले सहकारी ठगी प्रकरणमा अनुसन्धान चलिरहे पनि प्रधानमन्त्रीले त्यसैमा नाम मुछिएका लामिछानेलाई बिना हिचकिचाहट मातहतकै गृह मन्त्रालय सुम्पिएनन् मात्रै, संसदमा उनलाई चोखो साबित गर्न रोस्टमै उभिए। विपक्षी काङ्ग्रेसले संसदमा गृहमन्त्रीको राजीनामाको माग चर्काउँदा प्रधानमन्त्री सहित एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत मजबुत कवचका रूपमा बचाउ गरिरहेका छन्। यसमा न त नेताहरूका प्रतिबद्धताले काम गरेको छ, न त उनीहरूका मूल्य मान्यता र सिद्धान्तले नै। सत्ताको अङ्कगणितका सामु सबै तैचुप मैचुपको अवस्थामा छन्। नागरिकको क्रय शक्ति कमजोर हुँदा बजारमा वस्तुको माग बढ्नै सकेन लगायतका समाचार अझै बाँकी छन्।
नेकपा एमाले इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी मुख्यालय च्यासलमा हिजो बसेको सचिवालय बैठकले नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। एमाले उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको गत भदौ 26 गते निधन भएपछि उक्त निर्वाचन क्षेत्र खाली थियो। सोही निर्वाचन क्षेत्रमा एमाले नेम्वाङकै कान्छा छोरा सुहाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। त्यसैगरी बैठकले बझाङ प्रदेश 1 को उपनिर्वाचनमा दमन बहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। दुवै उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई विजय गराउने अभियानमा सिङ्गो पार्टी पंक्तिलाई जुट्न र अन्य दलहरूको पनि सहयोगको लागि बैठकले अपिल गर्ने पार्टी उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए।
इलाम क्षेत्र नम्बर 2 बाट पार्टीको तर्फबाट सुहाङ नेम्बाङलाई उम्मेदवार बनाउने निर्णय गरेको छ र त्यस्तै गरी बझाङको प्रदेश सभा 1बाट दमन बहादुर भण्डारी, जो हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई उम्मेदवार बनाउने निर्णय गरेको छ।
अधिवक्ता समेत रहेका नेम्वाङलाई एमाले गत फागुनमा कानुन विभागको सदस्य मनोनित गरेको थियो। त्यस्तै प्रदेशसभा सदस्य उम्मेद्वार बनाइएका भण्डारी बझाङ एमालेका अध्यक्ष हुन् भने मटेला गाविसमा 2054 सालमा अध्यक्ष निर्वाचित भएका थिए। झापाको दमक स्थित बालुवाटारको करिब 40 बिघाभन्दा बढी सरकारी जग्गा व्यक्तिको नाममा पास गरिएको घटना यति बेला चर्चामा छ।
सो घटनामा संलग्न भएको अभियोगमा अख्तियारले गत फागुनमा स्थानीय माओवादी नेता रेवतराज पुरीसहित 187 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। मालपोत र नापीका कर्मचारीसँगको मिलेमतोमा सार्वजनिक जग्गा व्यक्तिको नाममा पास गराउन सफल भूमाफियाहरूले अन्य व्यक्ति र कम्पनीको नाममा रहेको नम्बरी जग्गा पनि आफ्नो नाममा ल्याएर बिक्री गरिसकेको थप प्रमाणहरू फेला पर्दै गएका छन्। एक रिपोर्ट।
मोरङको बाबा फिड्स प्रालीले 2056 सालमा दमक 6 गको बालुवाटारमा जग्गा किन्यो। ब्याङ्कमा ऋण लिँदा धितोमा राखिएको यो जग्गा 2077 सालमा फुकुवा गर्न यसका सञ्चालक नापी कार्यालय पुग्दा भने जग्गा अर्कैको नाममा पास भइसकेको पत्तो पाए। किता नम्बर 949 को यो 1 बिघा जग्गा किताकाट भएर नापी कार्यालय झापाकै तत्कालीन प्रमुख बिन्देश्वर पन्जियार र सर्वेक्षक सीताराम यादवका नातेदार प्रेमकुमारी पन्जियार र बालकुमारी यादवको नाममा दर्ता छ। जग्गा 33519 र 33520 नम्बर किता बनेर टुक्रिएको छ।
77 सालमा गएर ब्याङ्कको ऋण चुक्ता गरिसकेर जब दमक मालपोत कार्यालयमा अहिलेको हालको मर्ज भइसकेको ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कबाट फुकुवा पत्र लिएर आएर फुकुवा गर्न आउँदाखेरि त्यहाँ आएर फुकुवा पनि गरिसक्यौँ। फुकुवा गरिसकेर हालसाबी गर्न नापी कार्यालय जाँदाखेरि त्यहाँको रेकर्ड अनुसार 2067 2/21मा केशावतीपुरी र शिलापुरीको नाममा उक्त जग्गा नामसारी भइगएको र उनीहरूको नामबाट चाहिँ प्रेमकुमारी पन्जियार र अर्को बालकुमारी यादवको नाममा चाहिँ 10-10 कट्ठा जग्गा कित्ता काट भएर गएको देखिएको हो।
2067 सालदेखि 71 सालसम्म जग्गा हालसाबिक गर्ने क्रममा सोबासी दर्ता प्रक्रियाबाट व्यक्तिको नाममा दर्ता गरिएको पाइएको छ। यो खेलमा मालपोत र नापी कार्यालयका कर्मचारी, राजनीतिक दलका स्थानीय नेता र भूमाफियाको गिरोह सक्रिय बनेको अख्तियारको प्रतिवेदनबाट छर्लङ्ग हुन्छ। मालपोत र नापी कार्यालयमा जग्गाको कागजात अद्यावधिक छैन भने कर्मचारी पनि जिम्मेवारीबाट पन्छिने प्रयास गरिरहेका छन्।
प्रष्ट भन्नुपर्दा नापी के अरे मालपोत कार्यालयको काम भनेको चाहिँ भूमि प्रशासन अन्तर्गतको श्रेष्ठ र पूर्जालाई अध्यावधिक राख्ने हो। नक्साको सम्बन्धमा अनि फिल्डमा जग्गा कहाँ छ कहाँ पर्छ भन्ने विषयमा चाहिँ मेरो कार्यालयभन्दा पनि अब मेरो श्रेष्ठमा चुस्त दुरुस्तै देखिन्छ। अब त्यो फिल्डमा कहाँ पर्छ भन्ने कुरो नापीको कार्यक्षेत्रभित्र पर्ने हो। उहाँहरूले कुन ठाउँमा पर्छ, हिजो ऋण खाने बेलामा उहाँले के भने 4 किता प्रमाणित गरेर ऋण खानुभएको होला, जग्गा यहाँ छ भन्ने उहाँलाई थाहा होला। जग्गा कि त अब त्यो हिसाबले फिल्ड सम्बन्धमा मैले बोल्ने भन्दा यो चाहिँ नापी कार्यालयसँग सरकार छ।
लेखरमा जग्गा धनी को छ भन्ने कुरा लेखतमा हुन्छन्, लिने र दिने सबै कुरा लेखतमै हुन्छ। हामीसँग त मैले भने नि सुरु फिल्डबुकमा कायम गर्दाखेरि जो फिल्डबुकमा जग्गा धनी कायम भएका हुन्छन् हैन त्यही हुन्छ। यो बिचमा जति पनि खरिद बिक्री आदि मतलब हक हस्तान्तरण सार्दै जान्छन् त्यो कुरो रेकर्ड हामीसँग हुँदैन। यी सबै रेकर्ड राख्ने भनेको मालपोत नै हो।
स्थानीय माओवादी नेता रेवतराज पुरीलाई मुख्य प्रतिवादी बनाएर अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको पनि एक महिना हुनै लाग्यो। यो बीचमा अख्तियारबाट दोषी करार गरिएकाहरू आफूलाई निर्दोष साबित गर्न शक्ति केन्द्र धाइरहेका छन्।
म मेरो पार्टीलाई भनेको छु, सरकारमा छ मेरो पार्टी, मैले अध्यक्षको प्रचण्डलाई भेटेर भनेको छु, उपाध्यक्ष नारायण केशरलाई भनेको छु, वर्षमान पुनलाई भनेको छु, सबै नेताहरूलाई भनेको छु, मेरो प्रदेश अध्यक्ष लगायतलाई भनेको छु, यदि मैले गल्ती गरेको छ भने तपाईँहरू छानबिन गरिदिनुहोस्, म फाँसीको तख्तामा जान तयार छु।
यता आफ्नो नाममा रहेको जग्गा अर्कैले कब्जा गरेर बिक्री गरिसकेपछि पीडित बनेकाहरू न्याय खोज्दै भौतारिनु परेको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, दमक, झापा।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, प्रधानमन्त्रीले सामना गरिरहेका दबाव समाधानको लागि प्राथमिकता के हुन सक्लान्? ए दलहरूलाई विश्वासमा राख्ने, बी जनहितका काममा केन्द्रित, सी ढुलमुलेमा व्यवहारमा सुधार। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
आम मानिसको किन्ने क्षमता अर्थात् क्रय शक्ति कमजोर भएका कारण बजारमा वस्तुको माग बढ्न सकेको छैन। बजारमा माग नै नभएपछि उद्योग पनि कम क्षमतामा चलेका छन् भने कैयौं व्यवसायी सटर नै बन्द गरेर व्यवसायबाट पलायन भएका छन्। बैंकमा 6 खर्ब 35 अर्ब भन्दा बढी रकम थुप्रिएको छ, तर बजारमा पैसा छैन। त्यसो भए कहाँ छ त पैसा?
जागिर वा व्यवसाय गरेर आर्जन भएको रकम तपाई हामीले बैंक तथा सहकारीमा राख्ने गरेका छौँ। अहिले 61 खर्ब 88 अर्ब भन्दा धेरै रकम बैंक, विकास बैंक, वित्त कम्पनी र लघुवित्तमा बचत छ। त्यस्तो रकम वाणिज्य बैंकमा मात्रै 54 खर्ब 74 अर्ब छ। सर्वसाधारण बचतकर्ताले जम्मा गरेको रकमको 50 खर्ब 82 अर्ब बैंक तथा वित्तीय संस्थाबाट कर्जाको रूपमा बजारमा पुग्दा थप ऋण दिन मिल्ने 6 खर्ब 35 अर्ब अहिले पनि बैंकमै छ। यो त भयो बैंकमा जम्मा भएको पैसा। सर्वसाधारणले सहकारीमा पनि रकम जम्मा गर्ने गरेका छन्। निश्चित समूह मिलेर अर्थोपार्जनका लागि रकम जुटाउने सहकारीको अवधारणा हो। तर नेपालमा आफूले सञ्चालक नचिने पनि उच्च ब्याजको लोभमा सहकारीमा पैसा राख्ने प्रवृत्ति कायमै छ। 31,378 सहकारीमा सर्वसाधारणले 4 खर्ब 78 अर्ब 3 करोड रुपियाँ जम्मा गरेका छन्। बैंकहरूले रकम जम्मा गर्ने बेलामा स्रोत खोज्छन्। बैंकिङ प्रक्रिया सरकारी हिसाब किताबको हिस्सा समेत बन्ने भएकाले स्रोत खुलाउन नसकेको रकम भने सर्वसाधारण र केही व्यापारी तथा कर्मचारीले सहकारीमा राख्ने गरेका छन्। केही व्यापारीले भने घरमै राख्छन्। करछली, कर्मचारीले लिने घुस, बिचौलियाले हात पार्ने मोटो रकम समेत घरमै थुपार्नेदेखि सापट्टिका रूपमा समेत अवैध कारोबारमै रहन्छ। अहिले त्यस्तो रकम धेरै हुन्डी मार्फत विदेशिने पनि गरेको छ। लुकेर रहेको र वैध प्रक्रियामा नरहेको यस्तो रकम सरकारले निश्चित कर लगाएर बाहिर ल्याउने प्रयास गरिरहेको छ। राष्ट्र बैंकले छापेको पैसामध्ये 5 खर्ब 47 अर्ब बराबरको नोट व्यापारिक घराना तथा सर्वसाधारणसँग छ। यसमध्ये केही रकम व्यापारिक घरानाले दैनिक कार्य चलाउन प्रयोग गर्छन्, केही सर्वसाधारणले घरमै राख्ने गरेका छन्। केही रकम सामान किन्ने भन्दा बढी प्रतीत पत्र खोलेर विदेशिने गरेको छ। तर यस्तो रकम कति विदेशीको छ भन्ने तथ्याङ्क सरकारसँग छैन। सरकारले उठाएका विभिन्न शुल्क तथा राजस्व सरकारी ढुकुटीमा राख्ने गरेको छ, जुन अहिले 2 खर्ब 15 अर्ब रुपैयाँ छ। यो रकम तलब खुवाउन, भुक्तानी जस्ता सरकारी खर्चमा प्रयोग गरिन्छ। यसबाहेक 18 खर्ब 44 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा राष्ट्र बैंकमा सञ्चित छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले दक्षिणी गाजामा अल-अमल र नासेर अस्पताल घेराउ गरेको छ भने उत्तरी गाजामा रहेको अल-शिफा मेडिकल कम्प्लेक्समा एक हप्तादेखिको आक्रमण जारी राखेको छ। इजरायली आक्रमणमा देर अल बालाह अमा कम्तीमा 9 प्यालेस्टिनी मारिएका छन् र कैयौं व्यक्ति भग्नावशेषमा फँसेका छन्। इजरायली आक्रमणका कारण उत्तरी गाजाका 70% मानिस खाद्यान्न अभावको चरम सङ्कटमा रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। तर उनीहरूलाई खाद्यान्न आपूर्ति गर्ने राष्ट्रसङ्घीय पहललाई भने इजरायलले सहयोग नगर्ने भएको छ। गाजामा सङ्घर्ष विरामका लागि पहल भइरहे पनि इजरायलले अस्वीकार गर्दै आएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले 2 दिन अघि मात्र इजिप्ट सीमातर्फको रफाह क्षेत्रको भ्रमण गरी तत्काल सङ्घर्ष विरामका लागि आग्रह गरेका थिए। अक्टोबर 7 यता गाजामा इजरायली हमलामा कम्तीमा 32,226 प्यालेस्टिनी मारिएका छन् र 74,000 भन्दा बढी घाइते भएका छन्। हमासको आक्रमणमा हालसम्म 1,139 इजरायलीको मृत्यु भएको इजरायलले जनाएको छ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा इटलीले इक्वेडरलाई पराजित गरे लगायत खेल समाचार हामीसँग अझै बाँकी छन्।
खेलकुद समाचार।
टी20 सिरिज अन्तर्गत नेपाल र आयरल्यान्ड उल्फ्स बीचको पहिलो खेल आज हुँदैछ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा खेल दिउँसो 1 बजे सुरु हुनेछ।
आयरल्यान्ड वुल्फ्स नेपालको सिनियर टोलीसँग 2 खेलको T20 series, Nepal एसँग 3-3 खेलको T20 र एक दिवसीय सिरिजका लागि नेपाल भ्रमणमा आएको हो। दुवै टोली जितसहित सिरिजमा सुखद सुरुवात गर्ने लक्ष्यमा छन्। हङकङ भ्रमण गरेर स्वदेश फर्किएपछि एक साता आराम गरेको नेपाली राष्ट्रिय क्रिकेट टोली फेरि प्रतिस्पर्धात्मक क्रिकेटमा फर्किएको छ। हङकङमा अपेक्षित प्रदर्शन गर्न नसकेको नेपालका लागि यो सिरिज लय समात्ने राम्रो अवसर समेत हो। नेपाल हाल एसिसी प्रिमियर कप र आइसिसी T20I विश्वकपको तयारीमा छ। एसिया कप छनौटका लागि महत्त्वपूर्ण प्रतियोगिता प्रिमियर कप सुरु हुन 3 साताभन्दा कम समय बाँकी रहँदा नेपालले आइरिस टोलीसँग प्रतिस्पर्धा गर्न लागेको हो। हङकङ भ्रमणमा युवा खेलाडीलाई अवसर दिएको नेपालले वुल्फ्स विरुद्ध भने पहिलो रोजाइको टिम मैदानमा उतार्दैछ। टिममा सोमपाल कामी, अनिल शाह र दिपेन्द्र सिंह ऐरी फर्किएका छन्। यी खेलाडीलाई अघिल्लो सिरिजमा आराम दिइएको थियो। नेपालभन्दा बलियो आयरल्यान्डको ए टिम पनि निकै मजबुत छ। वुल्फ्सले नेपालको सिनियर टोलीसँगको सिरिजपछि नेपाल एसँग 3 खेलको T20 र 3 खेलको एक दिवसीय सिरिज खेल्नेछ। यसै सिजनका लागि क्यानले विनोद भण्डारीको कप्तानीमा दुई फरक टोली घोषणा गरिसकेको छ। 2022 मार्चमा त्रिवी मैदानमा मलेसिया विरुद्ध घाइते भएका फास्ट बलर कमल सिंह ऐरी यसै सिरिज मार्फत क्रिकेटमा कमब्याक गर्दैछन्। 17औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलमा गुजरात टाइटन्सले विजय सुरुवात गरेको छ। गैराती सम्पन्न खेलमा गुजरातले मुम्बई इन्डियन्समाथि 6 रनको रोमाञ्चक जित दर्ता गरेको हो। सुरुवाती 12 ओभरमा 2 विकेट गुमाएर 107 रन बनाएको मुम्बईले अन्तिम 8 ओभरमा 5 विकेट गुमाएर 55 रन मात्र जोड्न सकेपछि हार बिहोर्नु पर्यो। आइपिएलमा पहिलो पटक कप्तानी गरिरहेका शुभमन गिलले कप्तानको रूपमा पहिलो खेल जिते। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा सुरुवाती ब्याटिङ गरेको गुजरातले 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनायो। गिलले 22 बलमा 31 रन जोडे। गुजरातका लागि साई सुदर्शनले 39 बलमा सर्वाधिक 45 रन बनाए। राहुल तेवातियाले 22 तथा रिद्धिमान शाहले 19 रन बनाए। मुम्बईका जसप्रीत बुमराहले 3 विकेट लिए। जेराल्ड कुटजीले 2 तथा पीयूष चवालाको नाममा 1 विकेट रह्यो। गुजरातले दिएको 169 रनको लक्ष्य पछ्याएको मुम्बईले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 162 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा मुम्बईलाई जितका लागि 99 रनको आवश्यकता रहेको थियो। मुम्बईका कप्तान हार्दिक पाण्ड्याले उमेश यादवको पहिलो 2 बलमा छक्का र चौका प्रहार गरे, तर त्यसपछि उमेश यादवले लगातार 2 बलमा हार्दिक र पीयूष चवालालाई आउट गर्दै खेल गुजरातको पक्षमा मोडे। बाँकी 2 बलमा 9 रन चाहिएकोमा मुम्बईले 2 रन मात्र जोड्न सक्यो। मुम्बईका लागि ओपनर रोहित शर्माले 43 रनको योगदान दिए। डेवाल्ट ब्रेभिसले सर्वाधिक 46 रन बनाए। तिलक वर्मा 25 तथा नमन धीर 20 रनमा आउट भए। गुजरातका लागि स्पेन्सर जोन्सन, मोहित शर्मा र अजमतुल्लाह उमारजाईले 2-2 विकेट लिए। हिजै भएको पहिलो खेलमा राजस्थान रोयल्सले लखनऊ सुपर जायन्ट्सलाई 20 रनले पराजित गरेको थियो। आइपिएलमा आज पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच खेल हुनेछ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा इटलीले इक्वेडरलाई पराजित गरेको छ। रेडबुल एरिनामा गैराती सम्पन्न खेलमा इटलीले इक्वेडरलाई 2-0 गोल अन्तरले पराजित गरेको हो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै रङहरुको पर्व होलीले यतिखेर पुरै तराई रङ्गिएको छ। कैलाली र कञ्चनपुरमा बसोबास गर्दै आएका राणा थारू समुदायले पनि आफ्नै मौलिक तरिकाले होली मनाइरहेका छन्। परम्परागत पोसाकमा सजिएर उनीहरूले आजदेखि एक साता टोल छिमेकका घर घरमा पुगेर नाचगान गर्दै धुमधामसम्म होली मनाउने गर्दछन्। यो प्रसङ्ग छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
राणा थारू समुदायका महिला पुरुषदेखि युवा युवतीहरू एक ठाउँमा भेला भई यसरी नै परम्परागत पोसाकमा सजिएर प्रत्येक घर घरमा पुगी ढोलकको तालमा गीतसँगै नाचगान गर्दै होली मनाउने गर्दछन्।
गांव के सब परिवार मिलके एक दूसरे के शुभकामना आदान प्रदान करते हैं। हम होरी खेलथने, खूब रमाइलो करथन, गजब अच्छो लागत है। और टाइम में तो सब अलग अलग इते उते अपन अपन काम में होत हैं, तर होरी के टाइम में चाहिँ सब एकजुट हुई के होरी खेलथन, गजब अच्छे से शुभकामना आदान प्रदान करते हैं।
फागु पूर्णिमाको चाहिँ टीका भन्छौँ हामी, त्यो दिन पछि चाहिँ 8 दिनसम्म चाहिँ दिउँसो खेल्छौँ र त्योभन्दा अगाडि चाहिँ एक महिना हाम्रो चाहिँ पहिला पहिला खेलिन्थ्यो, अहिले चाहिँ अब अलि कमै खेलिन्छ राति राति। त्यसलाई जिन्दा होरी भन्छन् भने टिकाको होलिकाको चाहिँ टिका पछिकोलाई चाहिँ मरी होरी भन्छौँ।
दादा भैया दीदी बहनिया खूब रमाइलो करके नाचत हैं, खूब अच्छो लागत है। हमार पुरानो रीति से चलता है जे होरी और हमें खूब अच्छो लागत है।
यस पर्वमा राणा थारू समुदायले परापूर्व कालमा भगवान श्रीकृष्ण र राधाले होली पर्वमा गाएका प्रेम प्रसङ्गलाई गीतका माध्यमबाट गाउने प्रचलन छ।
जब आए भगवान अयोध्या जब लङ्काबाट फर्के त हाम्रा राणाहरूले के गाए, देखो राम अयोध्या आए नगरवासी रे दरसाए, देखो राम अयोध्या आए नगरवासी रे दरसाए, घर घर गावत गीत नगर में मंगल गाए बधाई।
असत्यमाथि सत्यको विजय भएको उपलक्ष्यमा मनाइने होली पर्वलाई राणा थारू समुदायले चिर जलाउँदै त्यसको खरानी र अबिर एक आपसमा लगाएर अङ्कमाल गर्दै वर्षभरि भएका शत्रुता र रिस रागलाई अन्त्य गर्दै खुसी साटासाट गर्ने प्रचलन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।